क्रिकेट सङ्घले कसैलाई चाहिँ होइन म अब सिधाइदिन्छु, हो म यो गर्न सक्दिनँ, आफ्नो व्यक्तित्व रिभेन्ज या व्यक्तित्व इन्ट्रेस्ट छ भने डेफिनेटली हामीले चाहिँ छानबिन गरेर त्यो मान्छेलाई बाहिर चाहिँ निकाल्नुपर्छ। व्यक्तिगत इन्ट्रेस्ट या व्यक्तिगत रिभेन्जले चाहिँ क्रिकेट सङ्घ चल्दैन। हेर्नुहोस्, सिआइबीबाट एउटा चाहिँ तोक एउटा कमिटी बनाइदिने इन्डिपेन्डेन्ट, फेरि यस्तो होइन कि मिनिस्ट्रीकै मान्छे र क्यानकै मान्छे होइन, इन्डिपेन्डेन्ट सिआइबीबाट मिलेर पुलिसको अनुसन्धान गरेर सबै इमेलहरू पनि चेक गर्नुपर्छ। प्रोसेस चाहिँ डेफिनेटली चाहिँ हामी बुझ्नुपर्छ डेफिनेटली, किनभने यो it's a matter of यो त हेर्नुहोस्, म भन्दा पनि जनता नै सडकमा गइसकेको छ सन्दीपको भिजामा।
त्यो गर्नुपर्ने आवश्यकता भइसक्यो तपाईँहरूको बुझाइमा। प्रश्न उठिसक्यो, गर्नु पर्यो
कम्प्लिट छ कि छैन, सन्दीपको फेभरमा थियो कि थिएन सुरुदेखि नै चाहिँ यो चाहिँ डेफिनेटली चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ टपिक हो।
त्यो अध्ययनको पार्ट छ।
पोस्ट वर्ल्ड कप चाहिँ एउटा चाहिँ छानबिन कमिटी चाहिँ बसाउनु पर्यो। प्रोफेसनल अर्गनाइजेसन त पक्कै छैन, जुन तपाईँले नेपाल T20मा थाहा भइसक्यो। अख्तियारदेखि लिएर सिआइबी हरेक ठाउँमा यो केस चाहिँ गइसकेको छ। त्यो प्रोफेसनली त्यो एग्रिमेन्ट गरेको भए कहीँ पनि प्रब्लम चाहिँ हुँदैन थियो, राइट? र यो फर्स्टचोटि होइन, योभन्दा अगाडि पनि कतिवटा कन्ट्रोभर्सी आइसकेको छ।
तपाईँमाथि पनि घटनाक्रम भयो भने यसरी बुझौँ,
यस, I mean म त आफ्नो केस त कोर्टमै लडेँ, म त सुप्रिम कोर्टमै गएँ।
तपाईँ अदालतसम्म पुग्नुभयो
म कहाँ स्ट्रिटमा जान्छु अनि गाली गर्छु, त्यो गएर त्यो चाहिँ म गर्दिनँ होला। म एउटा रेस्पोन्सिबल सिटिजन भइसकेपछि यदि कहीँबाट अन्याय भएको छ भने म मात्रै होइन, मेरो 6वटा टिमहरू सबैजना हामी सबै गयौँ, सबैले ठुलो योगदान चाहिँ गर्नुभएको छ क्रिकेटमा।
अनि पात्र त यिनै होइन फेरि तपाईँको बुझाइमा,
यही नै हो, यही नै हो, यही नै मोरलेस यही नै हो।
चाहे पारस हुनु, चाहे चतुर हुनु, चाहे अन्य पदाधिकारी हुनु,
नाम चाहिँ लिन गाह्रो हुन्छ, बट म त क्यानलै भन्छु म कि यो मेरो यहाँ कुनै स्वार्थ छैन। जुन उहाँले जुन मिडियामा all this baseless जुन कुराहरू गर्नुहुन्छ, यो चाहिँ स्टप गर्नु पर्यो। फलो गर्छु,
त्यसो यी पात्रले तपाईँमाथि खनेकै हुन्, यसरी बुझौँ।
यो त मैले स्वीकार गरेकै हो नि, नभए त म कोर्टमा किन जान्थेँ, राइट? मैले के भने वर्ल्ड कप पछि यही स्पोर्ट्स मन्त्रालयको यो काम हो कि क्यानले आफैमा त कारवाही त गर्दैन, आफैमा त इन्भेस्टिगेसन त हाल्दैन। स्पोर्ट्स मन्त्रालयले नयाँ मन्त्री आउनु भएको छ, अलिकति उहाँले चाहिँ यसमा ड्यासिङ काम चाहिँ गर्नु पर्यो।
स्पष्ट गर्न सोध्नुपर्छ र यसमा अनुसन्धान पनि गर्नुपर्छ।
अफकोर्स उहाँले एउटा इन्भेस्टिगेसन कमिटी राखेर अनुसन्धान त गर्नुपर्छ।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली क्रिकेट जगतका लेजेन्ड क्रिकेटर, एभरेस्ट प्रिमियर लिगका संस्थापक अध्यक्ष आमिर अख्तरसँग संवाद गर्नेछौँ। उहाँको नेपालको क्रिकेट जगतमा लामो इतिहास छ र उहाँको ठुलो योगदान पनि छ। अझ नेपाली क्रिकेटलाई व्यावसायिक बनाउनुपर्छ भन्ने हेतुले नै उहाँले एभरेस्ट प्रिमियर लिगको खडा गर्नुभएको थियो। भले आज हामी माझ त्यो लिग छैन, तर त्यो लिगले ठुलो योगदान दिएको थियो। आज उनै दिग्गज पूर्व खेलाडी एभरेस्ट प्रिमियर लिगका संस्थापक अध्यक्ष आमिर अख्तरसँग संवाद गर्नेछौँ। हिजो नेपाल र नेदरल्यान्ड बीचको खेल हामीले सोचेभन्दा बाहिर गएको छ, अर्थात् हामी पराजय भोग्नु बाध्य भयौँ। हामीले सोचेका थिएनौँ। जताततै क्रिकेटमय भएको थियो, यसका बावजुद पनि हामीले हार्यौँ। अब हारको समस्या कहाँनिर कहाँनिर त्रुटि भयो त? सम्भवतः हिजोको हाम्रो चाहिँ नि टस पनि एक खालको जुन कन्डिसन अनुसार हामीले चाहिँ टस जित्न सकेनौँ, त्यो पनि कारण हुनसक्छ। तर यसका बावजुद पनि पछिल्लो समय हाम्रो क्रिकेटमा चाहिँ नि ब्याटिङ पक्ष राम्रो भनेर भन्दै गर्दाखेरि ब्याटिङ कमजोर किन देखियो त? र समग्र नेदरल्यान्ड र चाहिँ नेपाल बिचको खेललाई चाहिँ नि खेल प्रेमीहरू, खेलाडीहरूलाई मध्यनजर गर्दै गर्दाखेरि लेजेन्ड क्रिकेटरहरू के भन्छन् त्यो बारेमा, विज्ञ के भन्छन् त? आज हामी यो पाटमा के संवाद गर्छौँ। अब बाँकी खेलहरूमा नेपालले कस्तो प्रदर्शन गर्नेछ? तर हिजोको खेल केही रोचक पनि बन्यो। जति सानो स्कोर भए पनि नेदरल्यान्डले सजिलै जित्छ भन्ने जुन आकलन गरेको थियो, नेदरल्यान्डले पनि 18.4 ओभरसम्म खेल्न बाध्य भयो। यो निकै नै रोचक बनेको थियो। ब्याटिङ राम्रो हुँदा हुँदै पनि, ब्याटिङ नचले पनि बलिङ पक्षले राम्रो देखायो। यसलाई कसरी बुझ्ने त? अब श्रीलङ्कासँगको हाम्रो रणनीति कस्तो हुनुपर्छ? श्रीलङ्का पनि त्यति ठुलै फर्ममा छ भन्ने कुरा देखिँदैन, तर उसँग राम्रो अनुभव, विश्व वरीयताको राम्रो टिम हो। त्यसपछि हामी साउथ अफ्रिकासँग खेल्नेछौँ जुन 15 र जुन 17मा बङ्गलादेशसँग। आज हामी यी केही पाटो संवाद गर्छौँ। त्यसै गरी अहिले यो विश्वकपमा चाहिँ खटिरहेको विषय हो सन्दीप लामिछाने। जब हामी हारको नजिक पुग्छौँ अनि सन्दीपको नाम पटक पटक आउँछ, फेरि पनि सन्दीपको नाम आएको छ। हरेक खेलाडीको सपना हुन्छ विश्वकप खेल्ने, त्यसलाई वञ्चित गर्नु हुँदैन। तर क्यानकै अध्यक्ष चतुरबहादुर चन्द बोल्छन् विश्वकप नखेल्दैमा के फरक पर्छ त? उहाँ जस्तो क्यानको अध्यक्षले बोल्न मिल्छ कि मिल्दैन? र उहाँले अर्को शब्द पनि प्रयोग गर्नुभएको छ। जब दबावपछि उहाँ कुनै कार्यक्रम बोल्दाखेरि सन्दीपलाई चाहिँ हामी वेस्ट इन्डिजमा खेलाउँछौँ, यो सम्भव छ? आज हामी यो पाठमा संवाद गर्नेछौँ। अनि सन्दीपमाथि क्यानकै पदाधिकारीहरू चाहिँ रणनीति र विरुद्धमा उत्रे भन्ने पनि बहस छ र आज हामी क्यानको बारेमा पनि संवाद गर्नेछौँ, बहस गर्नेछौँ। किनकि क्यानका अध्यक्ष र सचिवको मिलोमतमा धेरै घटनाक्रमहरू हुँदैछन् भन्ने पनि बहस चलिरहेको छ। कि साँच्चीकै उहाँहरूकै मिलोमतमा चाहिँ सन्दीपमाथि प्रहार भएको आज हामी यो पाठमा संवाद गर्नेछौँ। लगायत समग्र खेल र क्यानको बारेमा पनि संवाद गर्छौँ। अब अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् क्रिकेट लेजेन्ड एभरेस्ट प्रिमियर लिगका संस्थापक अध्यक्ष आमिर अख्तरलाई जोड्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ।
अब संवाद सुरुवात गरौँ। हामी सबैले हिजो नेपाल र नेदरल्यान्ड बिचको खेल हेऱ्यौँ। तपाईँ एउटा नेपालको क्रिकेटको लेजेन्ड व्यक्तित्व, क्रिकेटको एसिया कपको यात्रा तपाईँहरूले गर्नुभयो सन् 2002 लगायत पछिल्लो समय पनि तपाईँले राम्रो योगदान दिइराख्नु भएको छ। हिजो खेललाई कसरी हेर्नुभयो तपाईँले?
हिजो चाहिँ साह्रै रोमाञ्चक चाहिँ खेल चाहिँ थियो। तपाईँले पनि अहिले भर्खरै भन्नुभयो कि नेपाल सजिलो गरी चाहिँ हारेको थिएन, लास्ट मोमेन्टसम्म फाइट गरेको थियो। But because of the first इनिङको failure त्यो लो स्कोरमा, त्यो गर्दाखेरि जहिले पनि एउटा रिस्की चाहिँ हुन्छ डिफेन्ड गर्न। अनि 18.4सम्म 106को टार्गेट त्यति लम्ब्याउन चाहिँ त्यो हाम्रो एउटा चाहिँ फाइटिङ स्पिरिट र नेभर गिभिङ अप स्पिरिट चाहिँ थियो। त्यसमा पनि प्याचेसहरू which हामीले अगाडि डिस्कस गरौँला। दुई तिनवटा क्याच पनि मिस भएको थियो, त्यसमा पनि एउटा रनआउट पनि मिस भएको थियो। यो सबै कुरा यदि भएको भए, इम्प्लिमेन्ट भएको भए यो कुराहरू, सो मेबी हामी अझै नजिक पनि हुन सक्थ्यौँ, मेबी जित्न पनि सक्थ्यौँ। लो स्कोरिङ गेम्स T20मा जहिले पनि एक्साइटिङ चाहिँ हुन्छ, राइट? त्यो हिजोको खेलबाट चाहिँ थाहा भयो।
तपाईँले जोडिहाल्नुभयो, दुई महत्त्वपूर्ण क्याचहरू छुटे, एउटा चाहिँ नि स्वयं क्याप्टेनले छोडे, एउटा चाहिँ सोमपालले। एउटा रनआउट हुने चाहिँ सम्भावना प्रबल थियो, तिनवटा। तर हामीले सुरुवातदेखि नै हार्छ भन्ने मनोबल थियो, हार पनि निकै नै कम ओभरमा हार्छ नेपालले भन्ने जुन आकलन गरेको थियो, यसका बावजुद पनि खेल लम्बियो, यसलाई कसरी बुझ्ने?
होइन, सुरुमै हार्छ भन्ने कहिले पनि लागेको थिएन, because यो त सेकेन्ड इनिङदेखि अलिकति हामीलाई अन्डर प्रेसर हामी भयौँ त। 43 for 2 हुँदाखेरि 8.3 ओभर्समा नेदरल्यान्ड्स पनि 40, नेपाल चाहिँ 42 for 3 थियो, नेदरल्यान्ड्स 42 for 2 थियो। सो खासै डिफ्रेन्स चाहिँ थिएन र नेदरल्यान्ड्सले पनि कुनै ठुलो सट्सहरू चाहिँ सुरुदेखि नै हानेको थिएन, because first few overs 3-4 ओभरसम्म त हाम्रो इकोनोमी रेट 2को पनि थिएन जस्तो लाग्छ मलाई, if you just scroll back. So हामीले सुरुदेखि नै राम्रो चाहिँ बलिङ चाहिँ गरे, right? But at the end low scoring 106लाई defend गर्न त्यो जहिले पनि गाह्रो नै स्थिति थियो। राम्रो कुरा के भयो भने नेपालले आफ्नो फुल स्किल जुन छ बलिङको, जुन रोटेसनहरू थियो, उहाँले चाहिँ राम्रोसँग चाहिँ गर्नुभएको छ। But somebody had to lose with that score. So नेपालले चाहिँ I think हामीले चाहिँ पे गर्नु पर्यो, लो स्कोर भएर चाहिँ हार्नै पर्यो। बट क्रिकेट चाहिँ राम्रो भयो हिजो राति।
अब जुन हिसाबले हामी व्याख्या गर्छौँ नेपाल क्रिकेट टिमको पछिल्लो अवस्था, हाम्रो बलिङभन्दा ब्याटिङ राम्रो छ। अझ भन्नै पर्दाखेरि हामी झन्डै 9 विकेटसम्म हाम्रो चाहिँ मजबुत छ भन्ने पनि व्याख्या गर्छौँ। हिजो त्यो खेलमा देखेन।
यस्तो छ, तपाईँले चाहिँ नेदरल्यान्ड्सलाई क्रेडिट पनि दिन मिल्छ, उहाँहरूले चाहिँ राम्रो क्रिकेट खेल्नु भएको छ। उहाँहरूको बलिङ एट्याक जुन थियो, seam bowling attack, medium pace सुरुदेखि नै राम्रो थियो। एन्ड जुन उहाँको लेफ्ट आर्म स्पिनर थियो Pringle, right, he was very very good, right? मलाई लाग्छ कि आगामी दिनहरूमा ऊ संसारकै एउटा राम्रो प्रमिसिङ ट्यालेन्टमा जान्छ, because उहाँको जुन एउटा शैली थियो क्रिजलाई युज गर्ने, त्यसको चाहिँ टर्न राम्रो थियो उहाँको। त्यसले गर्दा चाहिँ अलिकति हामी ट्र्यापमा पनि परेका छौँ उहाँको बलिङमा चाहिँ। बट तपाईँ सिम बलिङ नै हेर्नुहोस्, ओपनिङ सिमर्सदेखि लिएर डेकलाई हिट गर्ने, सोमपालहरू जसरी आउट हुनुभयो, सो त्यहाँबाट थाहा भइरहेको थियो कि बलमा चाहिँ कतिको वेट छ कि, because they were hitting the deck भन्छ, भनेको पिचमा चाहिँ अलिकति साह्रो बलिङ नै गरिदिनुहुन्थ्यो। फर्चुनेटली के भयो भने नेपालको फर्स्ट इनिङमा हिजोको म्याचमा स्पिड गन चाहिँ काम गरेको थिएन, त्यसैले चाहिँ हामीले चाहिँ स्पिड चाहिँ नेदरल्यान्ड्स बलरको चाहिँ थाहा भएन, नेपाली बलरको चाहिँ थाहा भयो, because second इनिङदेखि स्पिड गन चाहिँ काम गरेको थियो आइसिसीको म्याचमा। सो I think हिजो चाहिँ सोमपालको highest was 83 or 84 miles, which is still quite a decent amount. सोमपालकै थियो हो, तर I'm sure यदि स्पिड गन भएको भए नेदरल्यान्ड्सको बलर त्योभन्दा धेरै माथि थियो। सो त्यसले गर्दा स्किलले पनि फरक परेको हो, राइट। नेपालले नराम्रो क्रिकेट खेलेको, त्यति नराम्रो क्रिकेट खेलेको होइन, तर नेदरल्यान्ड्सले चाहिँ धेरै राम्रो क्रिकेट खेलेको, आफ्नो स्किल अनुसार उहाँले चाहिँ बलिङ गर्नुभयो, उहाँले फिल्डिङ एउटा पनि मिस गर्नु भएन, एउटा पनि क्याचहरू मिस गर्ने, रनआउटहरू मिस गर्ने या जे पनि, they have done very very well. And उहाँले चाहिँ ब्याटिङ त्यो हिसाबमा पेसअप भन्छ कि, सो 106को टार्गेट थियो भने उहाँले त्यही हिसाबमा इनिङ्सलाई बिल्डअप गर्नुभएको थियो। हिजो 130 नै भएको भए मेबी त्यही हिसाबमा उहाँले चाहिँ बिल्डअप गर्नुहुन्छ। सो त्यसैले चाहिँ नेदरल्यान्ड्सले चाहिँ नेपालभन्दा राम्रो क्रिकेट खेलेको हो, हामी त्यो सन्दर्भमा पनि हेर्नुपर्छ।
तर हाम्रो ब्याटिङको जुन अनुशासन हो त्यो देखिदेखि भन्ने कुरा त प्रश्न उठ्ला नि त।
Yes, absolutely. I mean हाम्रो ओपनर्स चाहिँ टिक्नु भएन, राम्रो स्टार्ट दिनु भएन। कमसेकम 30-40को टार्गेट, सरी ओपनिङ स्टार्ट चाहिँ दिएको भए त्यो पछि अरू ब्याट्सम्यानहरूलाई सजिलो हुन्छ। ओपनर्स चिप आउट भयो भने या कम स्कोरमा आउट भयो भने त्यो pressure number 3, number 4, number 5लाई हुन्छ। वाइट बल नयाँ बल चाहिँ हेर्नुपर्छ उहाँहरूलाई चाहिँ, त्यो चाहिँ ट्याकल गर्न गाह्रो नै हुन्छ। सो ओपनर्सको फेलियरले नै पनि धेरै धेरै गाह्रो पारेको हामीलाई टार्गेट हिट गर्नको लागि। हाम्रो कुनै पनि पिन्च हिटर्स चाहिँ खास यो बिग हिटर्स चाहिँ चल्नु भएन हिजो। दिपेन्द्र ऐरी पनि चलेन खासै, गुलसन पनि अलिकति प्याची वर्कमा चाहिँ चल्यो, एन्ड कौशल मल्ल पनि चल्नु भएन। त्यसले गर्दा चाहिँ हाम्रो खासै स्कोर पनि चाहिँ ठुलो भएको छैन, because हामीले 19.2मा 106 हानेको छ भने हाम्रो आफ्नै स्कोरिङ रेट धेरै स्लो थियो।
हिजो चलेका भनेकै एउटा कप्तान रोहित पौडेल, उनले जोगाए इनिङलाई 37 बलमा 35 रन पुर्याए।
Yes,
त्यसपछि लोभलाग्दो खेल थियो करण केसीको र गुलसन झाको। उनको चाहिँ ब्याटिङबाट छक्का पनि हेर्न पाइएको छ। सम्भवतः छक्का हुँदैन जस्तो चाहिँ अनुभूति भइरहेको थियो, उहाँले चाहिँ त्यो झल्को दिनुभयो। यो दुईवटा पार्टलाई कसरी हेर्नुभयो तपाईँले?
very good. In fact तपाईँले I think नेपालको इनिङमा चारवटा छक्का थियो जस्तो लाग्छ मलाई, एउटा चाहिँ तिनवटा छक्का थियो, एउटा
तिनवटा छक्का, दुईवटा करण केसी, एउटा चाहिँ नि गुलसन झाले,
कुशलले पनि एउटा हानेको थियो जस्तो लाग्छ मलाई, आउट हुनुभन्दा ठ्याक्क अगाडि लेफ्ट आर्म स्पिनरलाई प्रिङ्गललाई मिड विकेटमा चारवटा थियो।
त्यसो भए चारवटा,
नेदरल्यान्ड्सको I think एउटा पनि थिएन,
एउटा लास्टमा एउटा छक्का हाने।
छक्का थियो एउटा चाहिँ I think त्यो जब 12 रनकै कति बेला हुँदाखेरि। So yeah, so you can see that हाम्रो हिटर्स चाहिँ छन्, इभन हारे पनि चारवटा छक्का भर्सेस वान छक्का विनिङ टिमलाई भन्दाखेरि we have the capacity. It's just that हामीले चाहिँ इनिङ्सलाई बिल्डअप चाहिँ गर्न सकेन जुन नेदरल्यान्ड्सले गर्यो। यहाँ हिजो छक्काको खेल चाहिँ थिएन, तर 20 ओभरलाई कसरी पेसअप गर्ने, बिल्डअप गर्ने त्यसको चाहिँ कमाल थियो। डेफिनेटली हामी एक्सपोज चाहिँ भएको छौँ ट्यालेन्टको हिसाबमा, प्रिपरेसनको हिसाबमा। मेरो हिसाबमा मैले केही दिन अगाडि एउटा मिडियामा पनि बोलेको थिएँ कि नेपालको प्रिपरेसन चाहिँ आइडियल चाहिँ थिएन। एक महिना अगाडि, लास्ट चाहिँ एक महिना अगाडि वेस्ट इन्डिजसँग खेल्नु भएको थियो घरेलु मैदानमा, यहीँ ठ्याक्कै एक महिना अगाडि, र त्यो एक महिनामा तपाईँले एउटा पनि क्वालिटी म्याच चाहिँ खेल्नु भएको छैन। सो यो जुन प्रिपरेसन बजेट जुन सरकारले दिएको थियो 5 करोड रुपियाँ, यसको लागि चाहिँ सही युज गर्नुपर्ने थियो जस्तो लाग्छ मलाई। For example, if you see they should not, उनीहरू चाहिँ युएस चाहिँ एक महिना अगाडि जानु हुँदैन थियो, राइट?
किनभने तपाईँले चाहिँ म्याटमा खेल्ने, एस्ट्रोटर्फमा खेल्ने, कुनै त सोसियल मिडियामा आइरहेको थियो, केराको खेतीमा पनि खेलेको छ जस्तो लाग्छ। अनि त्यसले गर्दा चाहिँ त्यो प्रिपरेसन आइडल थिएन। बिचमा एउटा वार्मअप खेल्नुभयो क्यानाडाले, क्यानाडाले पनि 40 रन्सको मार्जिनमा हराइदिएको थियो। Because तपाईँको आइडल प्रिपरेसन त्यो पिच कन्डिसन, ग्राउन्ड कन्डिसन थिएन। त्यसैले चाहिँ त्यो पैसालाई युज गरेर पहिला आफ्नै संरचना बनाउनु पर्ने थियो, इन्फ्रास्ट्रक्चर यहीँ, किनभने यो बारम्बार यस्तो पैसाहरू पाउँदैन 5 करोड रुपियाँ। जुन टियु मैदानमा या प्र्याक्टिस फेसिलिटिजमा जुन कमी कमजोरी छ त्यसलाई हामी ठिक पारेर यहीँ नै राम्रो प्रिपरेसन हुन सक्थ्यो। Because यहाँको पिच चाहिँ राम्रो छ, बाउन्सी विकेट गर्न सकिन्थ्यो। टियु मैदानमा जुन प्र्याक्टिस एरियामा जुन छ त्यसमा चाहिँ 10-12वटा विकेट्सहरू छ, पिचेसहरू छ, दुई तिनवटा चाहिँ ग्रासी विकेट छ कि। So we could have done tailor made pitches, यहीँ नै प्र्याक्टिस गर्नुपर्ने थियो। एन्ड एट the and हाम्रो आफ्नो इन्फ्रास्ट्रक्चर चाहिँ रेडी हुन्थ्यो कि, जुन कहिले पनि नेपाल क्रिकेटमा यो अहिलेसम्म भएको छैन। सो मेरो हिसाबमा जुन उनीहरूले पैसा खर्च गर्यो अनाप शनाप बाहिर बसेर अमेरिकामा एक महिना अगाडि जाने, खाने, बस्ने, एस्ट्रोटर्फमा खेल्ने, केराको खेतीमा गएर खेल्ने भनेको it's a wastage of money.
त्यो सान्दर्भिक थिएन। तपाईँले अब यो विषय उठाइहाल्नुभयो, 5 करोडको बजेट त्यो चान्चुने बजेट पनि होइन, पर्याप्त बजेट थियो अहिले हामीसँग। अब अमेरिकामा गएर पनि तपाईँले जोडिहाल्नुभयो, अमेरिकामा पनि कोसँग खेल्यो, जबकि विगतको घटनाक्रमलाई हेर्ने हो भने अमेरिकाभन्दा माथि थियो। अब त भन्न नमिल्ला किनकि अमेरिकाले राम्रो क्रिकेट खेलिरहेको छ, पछिल्लो समय हेर्ने हो भने क्यानाडासँगै राम्रो क्रिकेट खेल्यो, विश्वस्तरीय क्रिकेट खेलेको छ। तर उसकै देशमा गएर जसभन्दा हामी माथि थियौँ उसकै देशको क्लबसँग खेल्यौँ।
I told you preparation चाहिँ राम्रो चाहिँ थिएन। ह्युस्टन ह्युरिकेन्स कि
अनि यस्तो खालको किन व्यवस्था गर्यो क्यानले, प्रश्न त उठ्ला नि त।
yes, I mean see the thing is त्यो 5 करोड रुपियाँ भनेको यो ट्याक्स पेयरको पैसा हो, हाम्रो पैसा हो, राइट? सरकारले जुन पैसा दिएको छ त्यो हाम्रै पैसा दिएको छ नि त। सो त्यसको अडिट चाहिँ डेफिनेटली हुनु पर्यो। एन्ड जस्ट because world कपमा पुगेको छ डज not mean कि तपाईँले आँखा चिम्लेर पैसा दिँदाखेरि जहाँ पनि खर्च गर्न मिल्दैन।
फेरि अमेरिकाको क्लबसँग खेल्नु त त्यो त हाम्रो लागि त ठुलो कुरा होइन होला नि त।
एकदमै नराम्रो हो। म तपाईँलाई अहिले नै भनिरहेको छु, इनफ्याक्ट मैले नै उठाइरहेको छु कुराहरू। त्यो ह्युस्टन ह्युरिकेन्ससँग खेल्ने, राइट, एन्ड त्यसमा धेरै एक दुई चारवटा प्लेयर I think एक्सप्याट्सहरू नै थियो। सो खासै त्यसमा फरक चाहिँ थिएन। रादर उनीहरूले चाहिँ India, maybe South Africa, maybe इङ्ल्यान्डको थ्रुबाट प्रिपरेसन गरेर they should have gone, because इङ्ल्यान्डमा summer start भइसकेको छ, इङ्ग्लिस क्रिकेट स्टार्ट भइसकेको छ अप्रिलदेखि। सो उहाँले त्यो रुट फलो गरेको भए या नेपालमै आफ्नो प्रिपरेसन राम्रो गरेको भए, राइट, यहीँ अमेरिका जाने एक महिना अगाडि त्यो कुनै पनि उचित चाहिँ थिएन। सो उनीहरूले चाहिँ प्रिपरेसन र त्यसको बिल्डअप भन्छ कि त्यो प्रिपरेसनको त्यो सेलेक्ट गर्ने कन्ट्री पनि राम्रो भएन। हेर्नुहोस्, इङ्ल्यान्ड अर साउथ अफ्रिकाको थ्रुबाट गएको भए मेबी साउथ अफ्रिकामा अहिले सिजन छैन, बट इङ्ल्यान्डमा चाहिँ थियो, त्यो उहाँले चाहिँ त्यो थ्रु रुट गरेको भए राम्रो हुन्थ्यो। सो मेरो हिसाबमा क्यानको म्यानेजमेन्टमा यसलाई चाहिँ दोष चाहिँ लिनुपर्छ र यो प्रिपरेसन बजेट जुन उहाँले वेस्ट गर्नुभएको छ या सेमी वेस्ट गर्नुभएको छ, यसको चाहिँ अडिट चाहिँ हुनु पर्यो पक्का।
पब्लिकले यसको जवाब माग्नुपर्छ, पब्लिकले त माग्नु पर्यो, दर्शकले माग्नु पर्यो नि यसको जवाब।
सी के हुन्छ भने वर्ड युज गर्छु अडिट, कसैको पर्फर्मेन्स खेलाडीको राम्रो छैन, टिमको राम्रो छैन भने त्यो अडिटले नै उसलाई हटाउँछ कि ल हुन्छ अब चाहिँ तपाईँले रिप्लेस गर्नुहोस्, ओपनिङ चलेन फलाना आउँछ। त्यस्तै गरी म्यानेजमेन्ट अडिट पनि हुनु पऱ्यो नि त। कुनै म्यानेजमेन्टले राम्रो काम गरेन या यो पैसालाई राम्रोसँग युज गरेको छैन, जस्टिफाइड युजमा युज गरेको छैन भने it's a very much part of corruption, right?
त्यो त प्रश्न थियो, कसरी राम्रो भयो त? तपाईँलाई जोडिएन वेस्ट इन्डिजमा गएर केराको घारीमा एउटा सानो चाहिँ बाउन्ड्री भएको चाहिँ नि उसमा खेल्नु पऱ्यो, त्यो पनि त्यहाँको पनि क्लब टिमसँग। बरु नेपालमा वेस्ट इन्डिजको ए लेभलको टिमसँग खेलेको त्यो राम्रो थियो,
जुन नेपालको लास्ट प्रिपरेसन थियो।
बरु मलेसियासँग खेलेको राम्रो हुन्थ्यो, नेसनल टिमसँग खेल्थ्यो नि त। अनि अमेरिका पुगेर पनि उसको टिमभन्दा पनि अझ तल्लो स्तरको टिम जुन क्लबसँग हामीले खेल्यौँ,
अनि त्यो मात्रै होइन, I think त्यो भेन्युजको पनि डिफिकल्टी थियो, because कुनै कुनै म्याच they were playing क्यारिबियनमा अनि कुनै match they were playing in US, and there is a cost, transport cost पनि छ नि त। एउटा म्याच वार्मअप खेल्नको लागि, प्र्याक्टिस खेल्नको लागि you going to a different country, one or two just matches coming back, so much of waste of money man.
त्यो पनि म्याटमा तपाईँले भनिहाल्नुभयो,
So astro टर्फमा सोसियल मिडियामै देखाएको थियो, क्यानकै पेजमा थियो, एस्ट्रो टर्फमा चाहिँ उहाँले प्र्याक्टिस गर्ने, यो गर्ने। यो एस्ट्रो टर्फमा खेलाएको भए त वीरगन्जमा, विराटमा पनि खेलाएको भइहाल्थ्यो नि, किन नि अमेरिका जानुपर्ने?
किन त्यहाँ जानु पऱ्यो?
एस्ट्रो टर्फको लागि त।
त्यसो नेपाली दर्शकलाई भरममा पारे उनले। यिनीहरू
यस, I think यो चाहिँ मैले ओपनली भनिरहेको छु एज अ फर्मर क्रिकेटर। हामी पनि क्रिकेट बुझ्छौँ, हामी पनि म्यानेजमेन्ट बुझ्छौँ।
तपाईँ त लेजेन्ड हो नि त क्रिकेटको त, इतिहास हो नि त।
होइन, लेजेन्डको कुरा होइन, I mean जो पनि जसले क्रिकेट चाहिँ बुझ्छ, म मात्रै होइन, जो पनि, right, and they can say कि एस्ट्रो टर्फ भनेको यो किड्सको लागि हो कि
त्यसो बदमासी गरेकै हो भने यसरी बुझ्नु, आम जनताले यसरी बुझ्नु पऱ्यो।
एस्ट्रो टर्फ चाहिँ किड्सको लागि, एलिमेन्ट्री क्रिकेटको लागि हो बेसिकली, राइट। म इङ्ल्यान्डमा 6 वर्ष बसेँ। एस्ट्रो टर्फ भनेको अन्डर 13, अन्डर 16को प्रोग्रामको लागि हो। एउटा नेसनल टिमको preparation you don't do AstroTurf. So यो बिग क्वेसन मार्क हो। बदमासी भन्दा पनि मैले वर्ड युज गर्छु कि यसको अडिट चाहिँ हुनुपर्छ। यो क्वेसन मार्क जुन छ यो कि किन यस्तो प्रिपरेसनमा हामी गयौँ र किन पैसा हामी वेस्ट गऱ्यौँ भने यसको डेफिनेटली छानबिन चाहिँ गर्नुपर्छ।
यो कसरी बदमासी होइन? तपाईँलाई म फेरि जोड्छु, यो हाम्रो अवसर भनेको कुनै चाहिँ आइराख्ने अवसर पनि दुर्लभ अवसर हाम्रो लागि त। 10 वर्षपछि फेरि प्राप्त गरेका छौँ। अनि हाम्रो दर्शकहरू चाहिँ नि जसले चाहिँ नि हिजोको स्टेडियममा पनि भरिभराउ थियो, लाखौँ तिरेर चाहिँ दर्शक जर्सी किन्छन्, त्यसको पनि लेखाजोखा छैन, कहीँ पनि भेटिँदैन। कति बिक्री भयो के भयो भन्ने पनि नेपाली जनतालाई थाहा छैन। भनेपछि यस्तो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने हाम्रो क्रिकेट कहाँ जाला त? यो त प्रश्न उठ्छ कि उठ्दैन? उठ्नु पऱ्यो नि,
सी, I think विगत समयदेखि डेफिनेटली त्यो म्यानेजमेन्ट र जुन हिसाबको अपरेसन्स भइरहेछ नेपाल क्रिकेटमा, यो चाहिँ एउटा चाहिँ ठुलो क्वेसन मार्क चाहिँ भइरहेको छ।
पारदर्शी हुनु पर्दैन।
यस, धेरै धेरै कुराहरू छ। I mean हिजोको म्याचले हामीले त्यो कुरामा नजाउँ अहिले, बट यो चाहिँ एउटा अलार्म बेल चाहिँ हो हिजोको म्याचदेखि कि somewhere things are not right, right. Another thing is which lot of people have not talked about कि जुन नेपाल क्यानले बलिङ कोच छान्नु भएको छ, even I don't know his name, उहाँको नाम पनि मैले कहिले पनि जानेन।
त्यहाँ पनि प्रश्न उठेको छ।
एउटा त छनौट प्रक्रियाबाट आउनुभएको छैन, ग्लोबल टेन्डर हुनुपर्ने थियो त्यसको लागि, because ठुलै पैसा दिनुभएको छ क्यानले स्यालेरीको हिसाबमा। अनि अहिले पनि मलाई नाम थाहा छैन।
मन्टीका साथीहरू पनि सुनिन्छ,
एक्ज्याक्टली यो मिलो मातमा जुन कामहरू भइरहेछ, just because I know him, just because म उसलाई सुरुदेखि नै चिनिरहेको छु भन्दाखेरि ल उसलाई नेपाल टिमको बलिङ कोच बनाइदियो भनेर यो चाहिँ हुनु हुँदैन। यो साथीभाइको कुनै कार्यक्रम चाहिँ हामी चलाएको छैन। यो एउटा स्टेटको पैसा हो, यो प्रिपरेसन बजेटको पैसा हो। सो बलिङ अनि बलिङ कोचको कुनै पनि रोल अहिलेसम्म देखेको छैन कि बलिङ कोच आइसकेपछि एउटा यो चाहिँ चेन्जेस चाहिँ देखियो। There are same bowlers, त्यो बलर्सहरू सेम स्टाइलमै बलिङ गर्नुभएको छ हिजोको म्याचमा। खासै केही डिफ्रेन्स चाहिँ मैले चाहिँ देखेको छैन। सोमपालले जुन 10 वर्षदेखि गरेको छ उसले हिजो पनि त्यही गर्यो।
त्यही भयो।
करण केसीले जुन उसको जुन स्पेसियालिटी छ उसले त्यही नै गर्यो, और अविनाश कर्ण उसको जुन थियो उसले गर्यो। केही त्यस्तो डिफ्रेन्स चाहिँ देखेन कि ल अलिकति फरक केही भएको छ भन्दाखेरि बलिङ कोचको जुन हिसाबमा अपोइन्टमेन्ट भएको छ, राइट, र उहाँको रेपुटेसन कुनै वेटेज छैन, कुनै पनि स्ट्रङ ब्याकग्राउन्ड नभएर यो पनि एउटा चाहिँ अडिटमा चाहिँ जानु पर्यो कि कुन हिसाबमा तपाईँले छान्नुभयो, त्यसमा अरू को को क्यान्डिडेट्सहरू थियो, राइट, उहाँहरूको चाहिँ के भयो, त्यो चाहिँ एकचोटि चाहिँ अडिटमा चाहिँ डेफिनेटली चाहिँ राख्नुपर्छ।
थोरै चाहिँ नि हिजो हार बाहेकका गेमको कुराहरू थोरै अब आउने गेमहरू, किनकि अबको टिम भनेको टप टप टिमहरू छन् हाम्रो लागि। हिजोको हाम्रो स्तरको टिम थियो हिजो हामी नेदरल्यान्डसँग खेल्दाखेरि, त्यसको पनि हामीले पराजय भोग्यौँ। अब लगत्तै चाहिँ नि जुन 11 मा चाहिँ नि श्रीलङ्कासँग, भलै श्रीलङ्का राम्रो फर्ममा छैन तर ऊ चाहिँ नि विश्वविजेता हो, पटक पटक उसँग धेरै अनुभव छ। यो गेम कसरी हेर्न सकिन्छ?
See, cricket is a very mysterious sport, specially T20 चाहिँ, राइट। तपाईँले चाहिँ भन्न पनि मिल्दैन कि श्रीलङ्का यस वर्ल्ड कप जितेको टिम हो, रेस्पेक्ट हुन्छ सबैको लागि, एउटा चाहिँ पुरानो टिम हो, अनुभवी टिम हो, बट फनी स्पोर्ट हो, ट्रस्ट मी, राइट, जे पनि हुनसक्छ।
तर पछिल्लो समय श्रीलङ्काले पनि राम्रो खेल खेल्न सकिरहेको छैन,
एक्ज्याक्टली, जति हामीभन्दा धेरै प्रेसर श्रीलङ्कामाथि छ, because Sri Lanka I think 70मा out भएको थियो, 70 समथिङमा आउट भएको थियो।
उसको सुरुवात पनि राम्रो छैन, बरु हाम्रो सुरुवात राम्रै ठिकै छ भनौँ।
एक्ज्याक्टली, राइट। अनि श्रीलङ्का नेपालभन्दा पनि श्रीलङ्कालाई प्रेसर छ, टु बी अनेस्ट, Because एक उसको सुरुवाती राम्रो छैन, सेकेन्ड मिनोसँग खेल्दाखेरि कुनै पनि प्रोफेसनल टिम अलिकति अलार्म भएर खेल्छ, एक्टिभ भएर खेल्छ कि कहीँ हार्ला कि झन् बेइज्जती हुन्छ। सो त्यो प्रेसरमा उनीहरूको हुन्छ। फ्लोरिडामा I think crowd पनि धेरै मिक्स हुन्छ, because हिजोको गेममा त 99% नै नेपाली थियो।
नेपाली पनि थियो भनौँ।
अनि तर फ्लोरिडामा चाहिँ I think I would say 50% Sri Lankan पनि हुन्छन्, धेरै छन् श्रीलङ्कन्स।
एसियामा क्रिकेटका फ्यान धेरै छन्, यसरी बुझौँ।
छन्, राइट। एसिया भन्दाखेरि अब यही ओमान भएको भए त मतलब थिएन, अरू युएई भएको भए मतलब थिएन, but Sri Lanka yeah Sri Lanka, Bangladesh yeah I mean India, Pakistan, उहाँहरूको फ्यान बेस चाहिँ राम्रो छ।
श्रीलङ्कामा राम्रो cricket, Sri Lanka, Bangladesh, Bharat
सो अलिकति आफ्नो फ्यानमा पनि खेल्दाखेरि चाहिँ पर्फर्मेन्समा चाहिँ फरक चाहिँ पर्छ। बट तपाईँले यति मात्रै बुझ्नुहोस् कि हामीभन्दा पनि प्रेसर श्रीलङ्कालाई छ।
हामी जित्न सक्छौँ।
Yes,
अब त्यसपछि हाम्रो चाहिँ साउथ अफ्रिकासँग
so you have to go one by one. South Africa no doubt very very professional team. धेरै जसो प्लेयर्सहरू भर्खर आइपिएल सकाएर जानुभएको छ टिममा। सो त्यो उहाँहरूको फ्रेसनेस चाहिँ बलियो टिम एकदम बलियो।
बलियो टिम हो, हाम्रो ग्रुपको एकदम बलियो टिम।
यो ग्रुपलाई ग्रुप अफ डेथ नै भनेको छ। I like commentator पनि हिजो चाहिँ नै भन्दै थियो सबैजना कि यो सबभन्दा गाह्रो ग्रुप हो, त्यसमा नेपाल परेको छ। अब यो परिसकेपछि त खेल्नै पर्यो, we don't have an option, we can't select कि मलाई यो टिम they, यो team they. So we have to go one by one. But next match is going to be a very exciting one I would say, because यिनीहरू चाहिँ प्रेसर हामीभन्दा पनि, श्रीलङ्का चाहिँ प्रेसर चाहिँ हामीभन्दा पनि माथि हुन्छ।
त्यसपछि बङ्गलादेशको स्तर पनि निकै नै कमजोर देखिन्छ हेर्दाखेरि, अमेरिकासँगै हारेको देखिन्छ सिरिज हेर्दाखेरि।
या I mean छ, I mean Bangladesh still a very good team, right, very good team. Test status team हो, 20 वर्ष भइसक्यो खेल्दा, टेस्ट खेलेको। फर्म चाहिँ राम्रो छैन उहाँहरूको, एन्ड उहाँहरूले इन्टरनेसनल क्रिकेट पनि रिसेन्टली खेलेको छैन, लाइक ग्याप चाहिँ धेरै ठुलो छ। I think they played last was Zimbabwe IPL हुँदाखेरि अप्रिलमा। सो उहाँहरूको पनि प्रिपरेसन अप टु मार्क चाहिँ छैन, फर्म प्लेयर्सहरूको फर्म पनि छैन, र टिममा युनिटी चाहिँ पनि चाहिँ त्यहाँ चाहिँ अलिकति पोलिटिक्स पनि सुनिरहेछ। साकिबको ग्रुप, क्याप्टनको ग्रुप बेग्लै छ, त्यो चाहिँ बङ्गलादेश क्रिकेटमा पहिलादेखि नै छ। सो मेबी नेपालले त्यसको एडभान्टेज चाहिँ लिन सक्छ कि, राइट, यस्तो मौकामा। अनि लास्ट टाइम पनि हामी बङ्गलादेशसँग वर्ल्ड कपमा खेल्दाखेरि चाहिँ हामीले नराम्रो चाहिँ खेलेको थिएन, हामी नेट रन रेटले मात्रै हामी चाहिँ बाहिर गयौँ। सो तपाईँले चाहिँ एक एकवटा म्याच चाहिँ हामीले चाहिँ केस स्टडी हिसाबमा चाहिँ हेर्नुपर्छ। इन्ट्रेस्टिङ त इन्ट्रेस्टिङ हुन्छ I think.
यसपटक सबै नेपालीको चाहना भनेको सुपर एटभित्र पर्नुपर्छ भन्ने चाहना हो, आठभित्र हामी पर्नुपर्छ भन्ने चाहिँ जुन खालको चाहिँ नेपाली जनताको चाहना छ, त्यो सम्भावना छ कि छैन? सम्भावना अहिलेको लागि त छ हेर्दाखेरि। नेपाली क्रिकेट जगतले केमा ध्यान दिनुपर्छ टिमले? अब
सी, चाहना त सबैको हुन्छ वर्ल्ड कपै जितौँ। एउटा चाहिँ क्याम्पेन थियो कुनै सोसल अर्गनाइजेसनको, 2030मा नेपालले वर्ल्ड कप जितेर आउनुपर्छ। अब 6 वर्ष मात्रै बाँकी छ त्यो क्याम्पेनको, उसको चाहना नेपालमै। सो 6 वर्षमा त will have to see. तपाईँ अहिले हाम्रो चाहना भनेको सुपर एटमा जानुपर्छ। We are one down already, right. सबभन्दा जित्ने सम्भावना नेदरल्यान्डसँग थियो हिजो नै, राइट, त्यो हामी गुमाइसकेका छौँ।
त्यो गुमायौँ हामीले।
अबको जति पनि म्याचेसहरू छ सबै ठुलो राष्ट्रसँग छ। हाम्रो चाहना अफकोर्स हुन्छ कि हामी सुपर एटमा जाउँ, हामी सेमी फाइनलमा जाउँ, but practically is very difficult, right. हामीलाई धेरै अनुभव चाहिन्छ, स्किल चाहिन्छ, but you have to leave something to the almighty also, कि केही यस्तो भइहालोस् कि टाट पल्टिने हिसाबमा पर्फर्मेन्स भइहालोस्, अरूले चाहिँ धेरै नराम्रो खेलिदियोस्, नेपालले धेरै राम्रो खेल्नुपर्छ।
अब त्यो आशा गरौँ हामी।
सो त्यो चाहिँ आशा चाहिँ गर्नुपर्छ। बट यो फर्मेट नै धेरै फनी फर्मेट हो कि, सो जे पनि हुनसक्छ। मैले चाहिँ नेपाल हार्छ या नेपालले राम्रो गर्दैन भन्ने कहीँ पनि भन्न मिल्दैन, राइट, जे पनि हुनसक्छ जस्तो छ।
त्यो त हारे पनि हामी समर्थक हो, जिते पनि समर्थक हो, हामी हार त देख्दै देख्दैनौँ नि।
Exactly. So we'll have to go one by one. I think यो सबभन्दा इन्ट्रेस्टिङ पार्ट यही हो कि नेपाल नेदरल्यान्ड्सपछि नेपालले श्रीलङ्कासँग खेलिरहेछ, not south अफ्रिकासँग खेल्दैछ, because Sri Lanka एकदम प्रेसरबाट आइरहेछ, राइट? त्यही साउथ अफ्रिकामा भएको भए अलिकति हामीलाई झन् गाह्रो हुन्थ्यो, लिन सक्थ्यौँ,
त्यसको फाइदा हामीले लिन सक्छौँ, बङ्गलादेश र श्रीलङ्कासँग हामी फाइदा लिन सक्छौँ प्रबल।
लिन सक्छौँ हामीले। यस
अवश्य नै संवाद गरौँ, उहाँहरूलाई शुभकामना छ नेपाली टिमलाई। हामी सबैले यो अवसर हामीले 10 वर्षपछि पाएका छौँ, हामी सबै खुसियाली मनाइ हेरिरहेका छौँ, जस्तो खेल भने हामी हेर्छौँ, तर हाम्रो आशा भनेको त्यही हो, नेपाली टिमले राम्रो खेल्छ। हिजो खेल पनि टफ खेल नै थियो, कमजोर खेलेन नेपाली, भलै जे जे भयो त्यो एउटा पार्ट होला, तर राम्रो खेल चाहिँ नि ठिक छ। अब चाहिँ संवाद थोरै यो खेलमा चाहिँ नि सबैले महसुस गरेको अभावको कुरा भनौँ, सन्दीप लामिछाने। हिजोको टिममा पनि हेर्ने हो भने बलिङमा जुन खालको तपाईँलाई जोडिहाल्नुभयो, विश्वस्तरीय त्यो खेल देखिएन, त्यही सोमपालमा भर पर्नु पऱ्यो, त्यही करणमा भर पर्नु पऱ्यो लामो समयदेखि, अरू बाहेक खासै देखेन भने पनि तपाईँले संवाद जोड्नुभयो, त्यो महसुस भएको भएन हिजो खेलमा तपाईँले हेर्दाखेरि?
सी सन्दीपको कमी जहिले पनि महसुस हुन्छ, राइट? हामी फर्स्ट इनिङ टस जितेर यदि हामी फर्स्ट इनिङमै बलिङ गरेको भए पनि महसुस हुन्थ्यो, राइट? 106 टार्गेट गर्दाखेरि डिफेन्ड गर्ने पनि उसको कमी महसुस चाहिँ हुन्छ। 150, 200 नै हानेको भए पनि उसको रोल चाहिँ धेरै फरक महत्त्वपूर्ण हुन्थ्यो।
महत्त्वपूर्ण हुन्छ
अब this is a sport, right? Life has to move on. अब अनफर्चुनेटली उहाँ टिममा हुनुहुन्न, टिमसँग ट्राभल गर्नुभएको छैन भिजाको इस्युजले गर्दा। सो जुन अहिले हाम्रो स्ट्रेन्थ छ, जुन करेन्ट स्ट्रेन्थ छ, हामीले उनीहरूलाई चाहिँ इन्करेज गर्नुपर्छ, राइट? त्यो स्ट्रेन्थमा चाहिँ खेल्नुपर्छ र भएको जति पनि जुन अनफिल्ड क्रिकेटर्सहरू छन्, जो सेलेक्ट भएर गएको छन्, उनीहरूलाई हरेक हिसाबमा हामीले शुभकामना चाहिँ दिनुपर्छ। बट सन्दीपको यदि इन्डिभिजुअली कुरा गर्दाखेरि चाहिँ अनफर्चुनेट सिचुएसन चाहिँ भयो, भिजा चाहिँ पाउनु भएन despite of all the efforts from everyone, right? तर चाहिँ मेबी किन टेक्निकल कारणले, because US एम्बेसीको स्ट्रेट पोलिसीमा छ कि they don't disclose, कारण चाहिँ उहाँले चाहिँ डिस्क्लोज चाहिँ गर्नुहुन्न युएस एम्बेसीले, कुनै पनि एम्बेसीले गर्दैन। यो कारणले गर्दा हामीले भिजा दिएनौँ भनेर प्रेस विज्ञप्ति पनि युएस एम्बेसीले गरेको छ कि हामी डिस्क्लोज चाहिँ गर्दैनौँ के कारण हो भन्दाखेरि। I think यो पछिको डेटमा एउटा छानबिन चाहिँ डेफिनेटली आन्तरिक चाहिँ हुनु पर्यो, मन्त्रालयबाट, खेलकुद मन्त्रालयबाट चाहिँ हुनु पर्यो कि के प्रोसेसमा कहीँ कमी चाहिँ भएको थियो कि सुरुदेखि नै। उहाँको जब अदालतमा केस नै परिरहेको थियो, जुन हाम्रो सबमिसनको डेटको कुराहरू थियो, आइसिसीले सर्टन डेट सबमिसनको दिन्थ्यो, सबमिसन पनि दियो भने कुन हिसाबमा दियो, नाम उसलाई प्रोबेबल लिस्टमा हालेको छ कि छैन, कन्डिसनल लिस्टमा हालेको छ कि छैन, धेरै त्यो प्रोसेसहरू छ कि आइसिसीको। करस्पोन्डेन्स गर्ने मान्छे चाहिँ को थियो आइसिसीसँग सन्दीपको म्याटरमा, यो चाहिँ छानबिन चाहिँ गर्नुपर्छ, राइट? र मन्त्रालयले चाहिँ स्पेसल इन्भेस्टिगेसन चाहिँ गर्नुपर्छ कि भिजा चाहिँ दिएन सन्दीपलाई, युएस एम्बेसीले दिएन, that's US एम्बेसीको अफेयर भयो, तर प्रोसेस चाहिँ कम्प्लिट छ कि छैन, सन्दीपको फेभरमा थियो कि थिएन सुरुदेखि नै चाहिँ यो चाहिँ डेफिनेटली चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ टपिक हो।
त्यो अध्ययनको पार्ट छ,
र पोस्ट वर्ल्ड कप चाहिँ एउटा चाहिँ छानबिन कमिटी चाहिँ बसाउनु पर्यो र यसलाई चाहिँ डेफिनेटली ट्रान्सपेरेन्ट चाहिँ गर्नु पर्यो कि सुरुदेखि नै सबैको इमेल पनि छान्नुपर्छ।
घटनाक्रम खोज्नुपर्छ, अनुसन्धान गर्नुपर्छ,
अफकोर्स यस, क्यान भनेको पब्लिक अर्गनाइजेसन हो, क्यानले 100 रुपियाँ पनि खर्च गरेको छ भने चाहिँ लाइबल, यस पारदर्शी हुनु पर्यो।
पारदर्शी हुनुपर्छ,
क्यानले कसैलाई नराम्रो गरेको छ भने त्यो डेफिनेटली त्यसमा चाहिँ आउनु पर्यो, रडारमा चाहिँ आउनु पर्यो। क्यानले कसैलाई, क्रिकेट सङ्घले कसैलाई चाहिँ होइन म अब सिधाइदिन्छु, हो म यो गर्न सक्दिनँ, आफ्नो व्यक्तित्व रिभेन्ज या व्यक्तित्व इन्ट्रेस्ट छ भने डेफिनेटली हामीले चाहिँ छानबिन गरेर त्यो मान्छेलाई बाहिर चाहिँ निकाल्नुपर्छ। व्यक्तिगत इन्ट्रेस्ट या व्यक्तिगत रिभेन्जले चाहिँ क्रिकेट सङ्घ चल्दैन, हेर्नुहोस्। त्यसैले चाहिँ यो पोस्ट वर्ल्ड कप चाहिँ एन्ड मिनिस्ट्री should appoint कुनै फर्मर जज अनि सिआइबीबाट एउटा चाहिँ एउटा कमिटी बनाइदिने इन्डिपेन्डेन्ट। फेरि यस्तो होइन कि मिनिस्ट्रीकै मान्छे र क्यानकै मान्छे होइन, इन्डिपेन्डेन्ट नेपाल सरकार यो फर्मर जज कोही पनि जज सिआइबीबाट मिलेर पुलिसको अनुसन्धान गरेर सबै इमेलहरू पनि चेक गर्नुपर्छ। प्रोसेस चाहिँ डेफिनेटली चाहिँ हामी बुझ्नुपर्छ डेफिनेटली, किनभने यो it's a matter of यो त हेर्नुहोस्, मभन्दा पनि जनता नै सडकमा गइसकेको छ सन्दीपको भिजामा म्याटरमा, राइट?
त्यो गर्नुपर्ने आवश्यकता भइसक्यो तपाईँहरूको बुझाइमा। प्रश्न उठिसक्यो, गर्नु पर्यो।
भिजाको म्याटरमा चाहे उहाँको अदालतको म्याटरमा, I'm nothing, is the public, right? यदि स्ट्रिटमा गइसकेको छ भने त्यो चाहिँ म्याटर कुनै सानो म्याटर चाहिँ होइन।
अब तपाईँलाई राख्नै पर्ने प्रश्न, कैयौँ खेल विज्ञहरू, नामै लिनु पर्दाखेरि नवीन अर्याल जो खेल पत्रकारको राम्रो विज्ञ व्यक्तित्व, उहाँले त खुलेर बोलिराख्नु भएको छ, पटक पटक पोस्ट पनि गरिराख्नु भएको छ। यसमा चाहिँ नि सचिव पारस खड्का र चतुरबहादुरको षड्यन्त्र भन्ने पनि बहस चलाइराख्नु भएको छ। मसँग कैयौँ तथ्यहरू छन् पनि उहाँले व्याख्या गर्नुभएको छ। यसलाई कसरी बुझ्ने? उहाँहरूको षड्यन्त्र भएको हुनसक्ने, तपाईँ त नजिकबाट अझ यसमा थप जोड्दै गर्दाखेरि विगतमा तपाईँमाथि पनि षड्यन्त्र भयो भन्ने पनि बहस चलेकै हो, तपाईँले पनि त्यो स्वीकार्नु भएकै हो। अब फेरि यो अर्को घटना घट्यो, कसरी बुझ्ने?
सी, नेपाल क्रिकेट सङ्घ आफैमा एउटा कन्ट्रोभर्सियल अर्गनाइजेसन हो। लास्ट 4-5 इयर्सदेखि, not 4-5 years, I would say 7-8 इयर्सदेखि नै एउटा कन्ट्रोभर्सियल अर्गनाइजेसन हो। अनि सबभन्दा धेरै पर्फर्म बेस्ड टिम नै नेपाल क्रिकेट टिम हो। तपाईँले त्यो हिसाबमा हेर्नुपर्छ। नेपाल क्रिकेट टिम एउटा डिफ्रेन्ट एन्टिटी हो मेरो हिसाबमा, नेपाल क्रिकेट सङ्घ एउटा डिफ्रेन्ट एन्टिटी हो र खासै यो एक अर्काको लागि खासै चाहिँ काम गरेको चाहिँ छैन, टु बी अनेस्ट। खेलाडीको सुरुदेखि नै एउटा रिभोल्ट गर्ने, आन्दोलन गर्ने एउटा एटिच्युड चाहिँ, कल्चर चाहिँ सुरुदेखि नै छ, राइट? खेलाडीलाई लुक आफ्टर गर्ने, क्यानले ओभरलुक गर्ने त्यो एउटा चाहिँ सुरुदेखि नै त्यो एटिच्युड नै क्यानको चाहिँ छ। त्यसले गर्दा चाहिँ पहिला त क्यानमा इलेक्सन थिएन, इलेक्टेड बडी थिएन। पछि इलेक्टेड हुँदाखेरि सबै पोलिटिक्स मान्छे आयो, नन क्रिकेटिङको मान्छे धेरै आउनुभएको छ। अहिले पनि तपाईँ करेन्ट स्टेटसमा हेर्दाखेरि खेलाडीको ब्याकग्राउन्डमा मेबी दुई चारजना होला, बाँकी सबै पोलिटिक्सबाट कि त आफ्नो नातालाई होइन कि त आफ्नो रिजनको मान्छे हुनु पर्यो। तर खेललाई सर्भ गरेर, खेललाई सर्भिस दिएर, क्रिकेटलाई सर्भिस दिएर चाहिँ त्यहाँ खासै मान्छेहरू छैनन्, right? 90% is all about कुनै पोलिटिकल पार्टीको थ्रुबाट, अर यो मेरो एरियाको हो या यति पनि छ कि यो मेरो फ्यामिलीको हो पनि, त्यो चाहिँ क्रिकेट सङ्घमा चाहिँ छ। प्रोफेसनल अर्गनाइजेसन त पक्कै छैन, जुन तपाईँले नेपाल टी20मा थाहा भइसक्यो। अख्तियारदेखि लिएर सिआइबी हरेक ठाउँमा यो केस चाहिँ गइसकेको छ। त्यो प्रोफेसनली त्यो एग्रिमेन्ट गरेको भए कहीँ पनि प्रब्लम चाहिँ हुँदैन थियो, राइट? र यो फर्स्टचोटि होइन, योभन्दा अगाडि पनि कतिवटा कन्ट्रोभर्सी आइसकेको छ।
तपाईँमाथि पनि घटनाक्रम भयो भनेर यसरी बुझ्नु,
यस, I mean, म त आफ्नो केस त कोर्टमै लडेँ, म त सुप्रिम कोर्टमै गएँ।
तपाईँ अदालतसम्म पुग्नुभयो।
म कहाँ स्ट्रिटमा जान्छु अनि गाली गर्छु, त्यो गएर त्यो चाहिँ म गर्दिनँ होला। म एउटा रेस्पोन्सिबल सिटिजन भइसकेपछि यदि कहीँबाट अन्याय भएको छ भने म मात्रै होइन, मेरो छवटा टिमहरू सबैजना हामी सबै गयौँ, सबैले ठुलो योगदान चाहिँ गर्नुभएको छ क्रिकेटमा। कसैलाई यस्तो रातारात रोकिदिने
तपाईँले राम्रो काम गर्दा गर्दै पनि तपाईँमाथि खने भन्ने पात्र त यिनै होइन फेरि तपाईँको बुझाइमा,
यही नै हो, यही नै हो, यही नै, मोरलेस यही नै हो।
चाहे पारस हुनु, चाहे चतुर हुनु, चाहे अन्य पदाधिकारी हुनु,
नाम चाहिँ लिन गाह्रो हुन्छ, बट म त क्यानलै भन्छु म। अब जो क्यानको अहिले ब्यानरमा छन्, so they have to take the responsibility.
जे पनि पात्र यिनै हुन्।
यही नै म अहिले भन्नु क्रिकेट सङ्घ नै हो र यही मान्छेहरू हो, to be honest, right? And उनीहरूले चाहिँ आफ्नो स्ट्यान्ड चाहिँ चेन्ज गर्नुपर्छ। म साँच्चीकै क्रिकेटको लागि हो, मेरो यहाँ कुनै स्वार्थ छैन। जुन उहाँले जुन मिडियामा all this baseless जुन कुराहरू गर्नुहुन्छ, यो चाहिँ स्टप गर्नु पर्यो, राइट?
यदि अहिलेसम्म एभरेस्ट प्रिमियर लिग भइदिएको भए निष्पक्ष रूपमा चलिरहेको थियो होला।
अफकोर्स तपाईँले यति पनि बुझ्नुहोस् कि यही एभरेस्ट प्रिमियर लिगमा हामीले यही डच क्रिकेटर्सहरू थियो, पल मेकरिन एन्ड भ्यान्डर मर्वा, यो सबै हाम्रोमै लिगमा खेलिरहेको छन्।
धेरै नयाँ खेलाडीहरू उत्पादन गऱ्यौँ हामीले।
अफकोर्स, I mean, त्यो पनि हेर्नुहोस्, रोहित पौडेलको जर्नी, प्रोफेसनल जर्नी भैरवा ग्ल्याडिएटर्सबाट आउनुभएको थियो, शरदको भित्र उहाँले खेल्नु भएको थियो। यो कतिवटा ट्यालेन्ट हन्ट आरिफ शेख 2014को ट्यालेन्ट हन्टबाट आउनुभएको थियो उहाँ चाहिँ। आसिफ शेख 2016को फर्स्ट इपिएलको फाइनलमा he was a centurion, right? त्यसपछि त्यहाँ भयो कि थाहा भयो सबैलाई कि आसिफ शेख को हुन्, राइट?
सो हामीले धेरै ट्यालेन्टमा वर्कआउट चाहिँ गरेका छन्, एक्सपोजरमा गरेका छन्, राइट। त्यो क्राउड क्यापेसिटीमा पनि हामी गरेको छौँ, प्रोफेसनलिजम पनि लिएर आएको छौँ, राइट। हामीले त्यो कल्चर ल्यायौँ not only cricket but entire स्पोर्ट्समा कि प्रोफेसनल कन्ट्र्याक्ट चाहिँ के हो, प्रोफेसनली तपाईँले कसरी आफूलाई क्यारी गर्नुपर्छ र एउटा क्लब या ओनर या आफ्नो टिममाथि तपाईँको कतिको रेस्पोन्सिबिलिटी छ भन्ने हामी त्यो चाहिँ कमसेकम एउटा कल्चर चाहिँ लिएर आएको छौँ। अहिले पनि हामी धेरै आशावादी छौँ, राइट। अदालतबाट हामीले अफकोर्स अदालतले पनि त्यसमा सपोर्ट गरेको छ, अदालतमा क्यानले पनि चिठीहरू हामीलाई दिएको छ, इनफ्याक्ट 2 महिना अगाडि पनि दिएको छ कि हामी वातावरण मिलाइरहेछौँ, हामी तपाईँलाई चाँडै नै यसलाई चाहिँ दिनेछौँ।
स्थापित हुनुपर्छ, फेरि स्थापित हुनुपर्छ, फेरि रिभाइभ हुनुपर्छ, रिभाइभ गर्छौँ।
यस, किनभने कोर्ट केसमा गइसकेपछि यो कुनै बच्चाको खेल या कुनै रिभेन्ज पोलिटिक्स चाहिँ हुनु हुँदैन, राइट।
यसको महत्त्व ठुलो थियो,
अफकोर्स
यसका बावजुद पनि माथि पनि प्रहार भयो। तपाईँलाई भन्ने किन डर त भन्नु खोजे? आज जनता तपाईँकै पक्षमा छन्, अर्थात् क्यानमा के न के भइरहेको छ भन्ने आम जनतामा भरम परिसक्यो, शङ्का भइसकेको छ, उब्जिसक्यो। अहिले गाली गलोज सुरु गरेका छन् दर्शकले, बदमासी हुँदैछ भनेर। अनि तपाईँहरूलाई किन डर त अब?
डर होइन, जस्ट एउटा ल्याङ्ग्वेजको डेकोरम चाहिँ म चाहिँ फलो गर्छु।
त्यसो यी पात्रहरूले तपाईँमाथि खनेकै हुन्, यसरी बुझौँ।
यो त मैले स्वीकार गरेकै हो नि, नभए त म कोर्टमा किन जान्थेँ, राइट। मैले के भने ल्याङ्ग्वेज डेकोरम म फलो गर्छु, राइट। एउटा प्रोसेसलाई म पनि फलो गर्छु। अन्याय भयो भन्दाखेरि म कुनै पोलिटिकल अर्गनाइजेसनमा गएको होइन, हेर्नुहोस्, राइट। म अदालतमै गएको हो र कुनै म स्ट्रिटमा गएर प्रोटेस्ट गर्ने, गाली गर्ने त्यो म गरेको पनि छैन।
त्यसो ती पात्रहरू नै सन्दीपमाथि खनेका हुन सक्छन्, यसरी बुझौँ।
See, that's a sensitive matter, right?
तपाईँ त नजिकबाट हेरिराख्नु भएको छ नि त क्रिकेट, त नजिकबाट हेर्ने मान्छे, क्रिकेटलाई परिवर्तन गर्ने व्यक्तित्व, तपाईँलाई त हरेक कुरा थाहा हुन्छ नि त।
Certain रेस्पोन्सिबिलिटी हाम्रो एजेन्सीलाई पनि दिनु पर्यो, त्यो सिआइबी होस् कि नेपाल पुलिस होस् कि होइन, उनीहरूलाई पनि सर्टन रेस्पोन्सिबिलिटी दिनु पर्यो कि सन्दीपको म्याटरमा के भएको थियो भन्दाखेरि। सो त्यसमा चाहिँ त्यो सेन्सिटिभ म्याटर हो, मैले बोल्दाखेरि उचित हुँदैन र त्यसको मसँग कुनै खासै एभिडेन्स चाहिँ छैन।
थोरै सन्दीपकै बारेमा हेरौँ। सन्दीप कोन त्योभन्दा पनि सन्दीपसँग चाहिँ हाम्रो देशको प्रतिष्ठा जोडेको छ, इज्जत जोडेको छ। उनले दिएको योगदानको कदर गर्दा हामीले संवाद गर्ने हो, प्रश्न उठाउने हो। जब उनी कठिन अवस्थामा थिए, उनलाई हौसलाको पनि आवश्यकता देखिन्थ्यो, उनलाई सहयोगको पनि आवश्यकता देखिन्थ्यो। त्यसको गार्जियन भनेको, अभिभावक भनेको क्यान हो, क्यानका पदाधिकारी हुन्। क्यानका पदाधिकारी कहीँ पनि देखिँदैन, न एम्बेसी जाँदाखेरि देखिए। अझ उत्साहका साथ चाहिँ क्यानका मान्छेहरूले चाहिँ उनलाई बोकेर लानु पर्थ्यो। एम्बेसी पनि एक्लै गयो भनेर सन्दीप सुनिन्छ, न मन्त्रालयको देखिन्छ हेर्दाखेरि अन्तिम चरणमा पनि जनता सडकमा छन्, दर्शक सडकमा छन्। अनि यस्तो खालको चाहिँ व्यवहार चाहिँ क्यानबाट देखिनुपर्छ त भन्नु खोजेँ।
त्यस्तो थिएन। मैले यस्तो एक दुईवटा सोसियल मिडियामा फोटो हेर्दाखेरि चाहिँ उसको भिजाको लागि चाहिँ I think एउटा हाम्रो एमपी ज्ञानेन्द्र शाहीजी पनि हुनुहुन्थ्यो, होइन स्पोर्ट्स मिनिस्टर पनि हुनुहुन्थ्यो र क्यानको सचिव पनि हुनुहुन्थ्यो।
अनि उहाँले बोक्ने हो कि क्यानको पदाधिकारीले बोकेर लानु पर्थ्यो ठाउँ ठाउँमा?
3-4 जना चाहिँ एउटा सोसियल मिडियामा चाहिँ मैले देखिरहेको थिएँ। अब त्यो I'm sure त्यो बेलाको मोमेन्ट भनेको भिजाको नै म्याटर होला। आफ्नो हिसाबमा लास्ट मोमेन्टमा because of the public प्रेसरमा गरेकै हो जस्तो लाग्छ मलाई। तर मैले तपाईँलाई योभन्दा अगाडिको प्रोसेस गरिरहेको छु, हेर्नुहोस्। US or UK, once they reject visa, they will never issue visa again कि त्यो चाहिँ हामीले बुझ्नुपर्छ, राइट। आखिर डिप्लोमेट
त्यो त पछिको कुरा होला, पछिको त अन्तिम कुरा हो।
यस। तर सुरु मैले हजुर पनि सुरुको जुन थियो प्रोसेस, मैले हजुरलाई के भने अगाडि कि एउटा चाहिँ छानबिन कमिटी चाहिँ हुनु पर्यो, राइट। कुन हिसाबमा उहाँको भिजाको लागि प्रोसेसको लागि, चाहे त्यो आइसिसी होस् कि चाहे त्यो युएस एम्बेसीमा होस्, त्यो प्रोसेस चाहिँ कतिको ट्रान्सपेरेन्ट थियो र कतिको फेभरेबल थियो सन्दीपको, त्यो चाहिँ इन्भेस्टिगेसन चाहिँ हामीले गर्नु पर्यो।
त्यो त पब्लिक सडकमा आएपछि मात्रै, दर्शकहरू शुभचिन्तक सडकमा आएपछि मात्रै उहाँले चाहिँ त्यो अलि हतारो गर्नुभयो।
एक्ज्याक्टली, म त्यही भनिरहेको छु कि यो त हामीलाई थाहा छैन, because क्यानले डेली रिपोर्ट त गर्दैन पब्लिकलाई, राइट।
त्योभन्दा अगाडिको प्रक्रिया कहाँ कहाँ थियो?
त्यसैले सबैको इमेल चाहिँ छान्नुपर्छ। इनफ्याक्ट आइसिसीलाई पनि क्वेसन सोध्नुपर्छ कि कुन चाहिँ इन्भेस्टिगेसनको प्रोसेसमा कि तपाईँले कसले यहाँबाट करस्पोन्डेन्स गरेको, उसको कन्टेन्ट चाहिँ इमेलको कन्टेन्ट के थियो, इमेलमा के लेख्नु भएको थियो, राइट, के के डकुमेन्ट्स अट्याच गर्नुभएको थियो, गर्नु पर्यो, राइट।
त्यो पारदर्शी किन भयो नि त्यसो भए? आम दर्शकलाई चाहिँ देखाउनु पर्दैन यो कुरा?
वर्ल्ड कप पछि यही स्पोर्ट्स मन्त्रालयको यो काम हो कि क्यानले आफैमा त कारवाही त गर्दैन, आफैमा त इन्भेस्टिगेसन त हाल्दैन। स्पोर्ट्स मन्त्रालयले नयाँ मन्त्री आउनु भएको छ, अलिकति उहाँले चाहिँ यसमा ड्यासिङ काम चाहिँ गर्नु पर्यो।
स्पष्टीकरण सोध्नुपर्छ र यसमा अनुसन्धान पनि गर्नुपर्छ।
अफकोर्स उहाँले एउटा इन्भेस्टिगेसन कमिटी राखेर अनुसन्धान त गर्नुपर्छ। यदि सबैको मनसा राम्रो थियो होइन, हामी सबैले एफर्ट गरेकै हो, उहाँको अब भिजा लागेन भन्दाखेरि चाहिँ okay fine, leave it, but at least यो एउटा चाहिँ नेसनल इस्यु भइसकेपछि त यसको कन्क्रिट जवाब त दिनु पऱ्यो नि त। मात्रै मौखिकमा आएर तपाईँले भनिदिने कुनै इन्टरभ्यूमा हामीले गरेको भन्दा that's not enough. यो कमिटीले डिसाइड गर्ने हो, छानबिन कमिटीले, यो कतिको राम्रो, कतिको डिपसम्म हामीले यसमा काम गरेको थियौँ, कतिको हामी अनेस्ट एफर्ट चाहिँ यसमा लगाएको थियौँ, यसमा कसैको होप कि यसमा कसैको पर्सनल प्रेजुडिस नहोस्, कि म जान दिन्न, म यो गर्छु। होप यो चाहिँ क्रिकेटको लागि उहाँले सबै एफर्ट लाउनु भएको थियो नेपाल क्रिकेटको लागि। लास्टमा भएन, something to do with luck also, something do with कन्ट्रीको policy, त्यो भएन, will accept it, but investigation चाहिँ हुनुपर्छ।
अब सचिव पारस खड्का चतुरबहादुर चन्दको चाहिँ संवाद पछि समय हेर्ने हो भने यो हामीमाथिको षड्यन्त्र हो तथा नाम चाहिँ हामीमाथि अफवाह फैलाइराख्नु भएको छ सञ्चार माध्यमहरूमा र केही व्यक्तिले चाहिँ भनेर चाहिँ उहाँले संवाद गर्नुभएको छ। उहाँहरूमाथि आशंका गर्ने आधारहरू खडा भएका छन् कि यो अफवाह मात्रै हो, कसरी बुझ्ने?
सी, त्यसमा त कतिवटा क्यानको मेम्बर आफैमा धेरै पपुलर छन् मिडियामा, सो क्वेसन रेज गर्दाखेरि मेबी अनकम्फर्टेबल चाहिँ हुन्छ। चतुर दाईको कन्ट्रोभर्सी सुरुदेखि नै एन्डलेस हो, राइट, धेरै छन् 3-4 वर्षदेखि नै। सो उहाँलाई चाहिँ अब बानी नै भइसकेको छ जस्तो लाग्छ मलाई। But I think world cup पछि उहाँले चाहिँ दुईजनाले या मेबी not दुईजनाले, you have to understand that क्यानमा 16, 17, 18 जना मेम्बर्सहरू छन्, उपाध्यक्ष पनि हुनुहुन्छ, कोषाध्यक्ष पनि हुनुहुन्छ, कमिटिजहरू धेरै छन्।
अरू पदाधिकारी पनि भनौँ,
I think उहाँले चाहिँ रिग्रुप चाहिँ गर्नुपर्छ, आपसमा चाहिँ एउटा चाहिँ सहमति हुनुपर्छ, एउटा स्पिरिट डेभलप चाहिँ गर्नुपर्छ। कसैलाई चाहिँ इग्नोर, कुनै पनि मेम्बरलाई त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई, या कुनै पनि पदाधिकारीलाई धेरै पावरफुल चाहिँ बनाउनु चाहिँ हुँदैन। त्यो अटोक्रेसीको तर्फ चाहिँ जान्छ क्रिकेट सङ्घ, जुन अहिले अलिअलि चाहिँ भइरहेछ, नाम नलिउँ राइट, बट अलिअलि चाहिँ भइरहेछ। So and these are all honourable positions, यो कुनै कसैलाई स्यालेरी बेस चाहिँ हालेको छैन।
उहाँहरूको व्यक्तिगत होइन नि त्यो त।
एक्ज्याक्टली। सो त्यसैले चाहिँ वर्ल्ड कप पछि क्यानको राम्रो बोर्ड मिटिङ हुनु पर्यो, इनफ्याक्ट एजिएम नै हुनु पर्यो, राइट। जिल्लाहरू पनि कतिवटा रुष्ट छन्, बोलाएर जिल्लामा खासै कार्यक्रम छैन। अस्ति मात्रै थाहा भयो कि अन्डर 19 क्रिकेट टिमलाई सिलेक्ट गर्नको लागि एउटा जिल्लालाई 40,000 मात्रै दिएको छ अरे। हामी इमेजिन गर्नुहोस्, तपाईँले 40,000मा अन्डर 19को सेलेक्सन आफ्नो डिस्ट्रिक्टमा कसरी गर्न सक्नुहुन्छ?
मैले अब यहाँनिर हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ अब चाहिँ सबै खेल प्रेमीहरूलाई, क्रिकेट चाहिँ प्रेमीहरूलाई भनौँ, आम नेपालीहरूलाई यो विशेष अवसरमा के भन्न चाहनुहुन्छ?
यस प्लिज, तपाईँ हिजोको सपोर्ट चाहिँ धेरै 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 राम्रो थियो, राइट। त्यसले गर्दा खेलाडीलाई या खेल व्यवसायीलाई, हामी जस्तो मान्छेलाई सबैलाई चाहिँ ठुलो उत्सुकता चाहिँ भएको छ। नेपाल क्रिकेटको फ्यान बेस चाहिँ यो इन्डिया र पाकिस्तान भन्दा कम छैन, राइट। इनफ्याक्ट हामी त्यो बारको छौँ, इनफ्याक्ट हामी मेबी बङ्गलादेशसँग पनि माथि छौँ जस्तो लाग्छ मलाई फ्यान बेसको हिसाबमा। यसलाई कन्टिन्युस सपोर्ट गर्नुहोस्। Let's not lose our hope just because हामीले एउटा म्याच हार्यौँ। आगामी दिनहरूमा धेरै छ, 3-4वटा म्याच बाँकी छ, हामीले सपोर्ट चाहिँ कन्टिन्युस गरौँ। अनि मलाई खुसी लागेको छ कि अवेरनेस प्रोग्राम जुन भएको छ राइट फ्रम टुडी खेल, हिजो मेयर बालन शाहजीले एउटा ठुलो स्क्रिन लगाउनु भएको थियो, त्यसै गरी पोखरामा पृथ्वी चौकमा हेर्दाखेरि everywhere people were posting, yes उत्साहसँग लिएको छ।
क्रिकेटमै भयो सबैले उत्साहका साथ लिएका छन्।
यो चाहिँ एउटा ठुलो परिवर्तन नेपाल क्रिकेटमा, नेपाल स्पोर्ट्समा नै हो बेसिकली, राइट। त्यो गर्दा चाहिँ स्पोर्टिङ कल्चर डेभलप भइरहेछ, आफ्नो नेसनल टिमलाई सपोर्ट गर्नुपर्छ, अब जर्सी पनि आफ्नो टिमको लगाउनुपर्छ, अर्काको जर्सी कहिलेसम्म लगाउने, कहिलेसम्म अस्ट्रेलियाको जर्सी लगाउने र इन्डियाको लगाउने, अब नेपाल टिमको आफ्नो जर्सी लगाउने, सपोर्ट जाने गर्ने, प्लेयर्स पिक गर्ने, इमोसन हुने। एउटा खेलाडी, एउटा चाहिँ दर्शक हिजो रुँदै हुनुहुन्थ्यो म्याच हार्दाखेरि, स्टार स्पोर्ट्सले त्यसलाई क्याप्चर पनि गरेको थियो। यो इमोसन नै एउटा ठुलो जित हो नेपालको लागि।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते, thank you.
हस् दर्शकबिन, आजको संवाद हामीले क्रिकेटको बारेमा संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै लेजेन्डर क्रिकेटर जसले नेपालमा ठुलो योगदान दिएको छ, मैले व्याख्या गरिसकेको छु।
आमिर अख्तरले भने जस्तै क्रिकेट अब हाम्रो भावना भइसकेको छ। हारोस् जितोस् नेपाली टिमले हामीले समर्थन गरिराख्नुपर्छ। फेरि पनि बाँकी टिममा चाहिँ हाम्रो टिमको सफलता पाओस् भन्ने हामी शुभकामना गर्न चाहन्छौँ। हामी आशावादी छौँ अब बाँकी खेलमा चाहिँ नेपालले राम्रो खेल्नेछ र विभिन्न घटनाक्रममा त्यसपछि गेमपछि पनि अनुसन्धान गर्नुपर्छ र दोषीमाथि कारवाही गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाजमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।